म स्वतन्त्र पत्रकार डिआई सुमन, म पाणिनी गाउँपालिका वार्ड नम्बर 4 को पटौटीमा रहेको स्वास्थ्य चौकीमा छु।
पटौटी स्वास्थ्य चौकीका सहकर्मी कार्यक्रमको प्रमुख अतिथि पाणिनी गाउँपालिका अध्यक्ष टेकराज न्यौपानेज्यू समुद्घाटन गरिदिनु हुन म अनुरोध गर्छु। हजुर, ब्यानर पढेर।
धन्यवाद। कृषि, शिक्षा, स्वास्थ्य, संस्कृति र पर्यटनमा दिगो विकास समृद्ध पटौटीको मूल आधार। 24 घण्टा प्रसुति सेवा समुद्घाटन समारोह, पटौटी स्वास्थ्य चौकी, पाणिनी 4, पटौटी अर्घाखाँची, मिति 2081 08 17 गते।
आज हामी 24 घन्टे प्रसुति सेवा विस्तार कार्यक्रम र निशुल्क गर्भपतन सेवा विस्तार यी दुईवटै कार्यक्रमहरूलाई एकै दिनमा चाहिँ समुद्घाटन गर्ने कार्यक्रममा रह्यौँ। अब आजकै दिनदेखि पटौटी स्वास्थ्य चौकीमा पटौटी स्वास्थ्य चौकीको कभरेज एरियादेखि बाहिरका समेत हाम्रो जुन चाहिँ दुर्गा खोलाभन्दा वारिपट्टि भनौँ, अहिलेसम्म चाहिँ यो प्रसुति सेवा लिनको निम्ति यो वारिपट्टि त्यो स्वास्थ्य संस्था थिएन। आजदेखि चाहिँ वारिपट्टि पनि यो 24 घन्टे प्रसुति सेवा र अनि त्यसपछि सुरक्षित गर्भपतन सेवा सहितको स्वास्थ्य संस्था निर्माण भएको छ।
धन्यवाद सर, पत्रकार सरलाई। यो आजको यो मिति 2081 साल मङ्सिर 17 गते जुन यस पटौटी स्वास्थ्य चौकीको प्राङ्गणमा 24 घन्टे प्रसुति सेवा समुद्घाटन समारोह साथै निशुल्क सुरक्षित गर्भपतन सेवा निरन्तरता दिनको लागि यस प्राङ्गणमा जुन समुद्घाटन भइरहेको छ, यो अत्यन्तै पाणिनी गाउँपालिका वडा नम्बर 4 वासीहरूलाई एकदमै ठुलो गर्वको कुरा हो। विगत लामो समयदेखि मैले यसै पाणिनी गाउँपालिकाको वडा नम्बर 2 पोखराथोक स्वास्थ्य चौकीमा रहेर 24 घन्टे प्रसुति सेवा र सुरक्षित गर्भपतन सेवा मैले लामो समयसम्म आफ्नो क्षमताले भ्याएसम्म र आफ्नो कार्यकुशलतामा इमान्दारीपूर्वक गरेको म एकदमै मैले यहाँहरूसँग राख्न चाहन्छु कुरा। यहाँ अब
यहाँ कति बजेदेखि कति बजीसम्म सेवा हुन्छ र खास कस्ता कस्ता बिमारी चाहिँ बढी आउनु पर्यो?
यहाँ 24 घन्टा सेवा उपलब्ध हुन्छ। हामीहरूको सम्पर्क नम्बर हजुरहरूलाई म दिन चाहन्छु, किनकि हामी 24 घन्टा एउटा सार्वजनिक बिदा चाडपर्व नभनिकन दिन रात नभनिकन हामीले यहाँ आएको सेवाग्राहीलाई सेवा दिन एकदमै तत्पर तल्लीन छौँ। जुन पाणिनी गाउँपालिकाको कार्यालय र वडा कार्यालयलाई विशेष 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 रूपमा धन्यवाद दिन चाहन्छु।
वडा अध्यक्षसँग अब तपाईँको काँधमा जिम्मेवारी थपियो। अब कार्यपालिकासम्म तपाईँको चाहिँ ढकढकाउने दैनिक कार्यसूची अन्तर्गतमा अब स्वास्थ्य चौकी र यो स्वास्थ्य सेवालाई ठोकिएर पनि अब कार्यपालिकामा बहस हुने नै भयो। तयारी के छ?
धन्यवाद सुमनजी, डिआर सुमनजी। हामीले विगत तपाईँले आजको उद्घाटन कार्यक्रममा धेरै वक्ताहरूले जो भन्नुभयो कि धेरै पहिलेबाट जो यहाँबाट निःशुल्क सुरक्षित गर्भपतन र यो चाहिँ 24 घन्टे प्रसुति सेवा उपलब्ध गराउनुपर्छ भनेर आवाज उठिरहेको थियो। तर यहाँका भौतिक पूर्वाधारहरू विविध कारणले गर्दा हामीले सञ्चालन गर्न सकिएको थिएन र म निर्वाचित भइसकेपछि पनि मैले सुरुकै बैठकबाट पटौटीमा पहिल्यै निर्णय भएको यो सेवा उपलब्ध गराउनुपर्छ, त्यहाँ सुरु गर्नुपर्छ भनेर आवाज उठाइरहेको थिएँ र यहाँको भौतिक सुविधाहरू सम्पन्न नभइकन नसकिने भएको हुँदा हामी विगत 2 वर्षसम्म केही रकम ओडाबाट विनियोजन गरेर यहाँका भौतिक संरचनाहरू सुरुवात गरियो र ती कुराहरू हामी फेरि कार्यपालिकामा लगेर ढकढकाएपछि कार्यपालिकाका सबै सदस्यहरूले र जिम्मेवार साथीहरूले यो एउटा क्षेत्रै यो सेवाबाट अलिकति पछाडि छ, त्यहाँ दिनपर्छ भन्ने किसिमको सबैबाट उठ्यो। मुख्य रूपमा हाम्रो चाहिँ साबे पाणिनी 5 र 6 ले पनि पटौटी यातायातको दृष्टिकोणले पनि एउटा पहुँचमा छ, बाटोमा छ, त्यसो गर्दा अहिले पटौटीमा दिनपर्छ भनेर उहाँहरूले पनि सहजीकरण गर्नुभयो र सबैले सहज रूपमा लिइसकेपछि हामीलाई विगतको अलि 2 महिना पहिल्यैबाट हामीलाई स्वीकृति प्राप्त भयो, निर्णय भयो र हामीले फेरि यहाँ त्यसका नर्म्स अनुसारका संरचनाहरू बनाउनलाई केही ढिलो भयो र अहिले हामी नर्म्स अनुसारको संरचना बनाउन सफल भएका छौँ र फेरि त्यही कार्यपालिकाबाट एउटा चाहिँ नि लामो समयसम्म यस क्षेत्रमा अनुभव प्राप्त भएको खिदिम स्वास्थ्य चौकीमा कार्यरत यही पदमा यही 24 घन्टे प्रसुति सेवामा नियुक्ति भएकोलाई फेरि यहाँ पठाएको छ। निर्णय गरेर पठाउन पनि त्यो स्वास्थ्य शाखा लगायत सिङ्गो पालिकाले सहयोग गरेको छ र आजको यस कार्यक्रमले मुख्य रूपमा हामी अब यी दुईटा सेवाहरू यहाँबाट दिन तयार भएका छौँ र यसलाई फेरि प्रचारको रूपमा पनि सबै ठाउँमा पुर्याउनको लागि यो उद्घाटन कार्यक्रमले सहज भएको छ र यहाँ तालिम प्राप्त र लामो समयसम्म यही पाणिनीमै यो सेवामा सेवा दिइरहेका कर्मचारीहरू उपलब्ध छन् र दुईटा त्यो तालिम प्राप्त पनि यहाँ जनशक्ति छ भन्ने किसिमको सन्देश यहाँबाट प्राप्त भएको छ र अब हामीलाई फेरि तपाईँले भने चाहिँ जिम्मेवारी थपिएको छ र हामी ओडाबाट सम्भव हुने कुरा ओडाबाट समाधान गर्छौँ। टोल छिमेक र यो गाउँबाट यो टोलबाट हुने पनि यो यहाँ सबैको सहयोग छ। त्यसको साथसाथै आजको कार्यक्रममा पालिका शाखाबाट पनि प्रतिबद्धता छ। हामी यहाँनिर यो कार्यक्रमलाई सञ्चालन र दिगो बनाउनको लागि खट्नेछौँ भन्ने आएको छ। त्यसो गर्दा म सम्पूर्ण आज यहाँ उपस्थित हुनुभएका र आज विविध कारणले उपस्थित हुन नसक्नुभएका सबै जसले यो सेवा यहाँबाट दिनुपर्छ भनेर सहजीकरण गर्नुभयो उहाँहरूलाई यस मार्फत म तपाईँ मार्फत पनि सबैलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद। पक्कै पनि यहाँको अब को सेवा प्रवाह गर्ने कर्मचारी चाहिँ को खास यो यसै सूचीसँग रहेर?
यसमा अहिले पोखराथोकबाट आएको सुनिता पोखरेल पनि यसमा एसबिए तालिम प्राप्त सुनिता पोखरेल छन्। साथै शान्ता घिमिरे पनि एसबिए तालिम प्राप्त दुईजना जनशक्ति छ र यहाँ फेरि हाम्रो अरू तल्लो उसमा लेभलमा भए पनि यहाँ चाहिँ नि स्टाफ नर्स पास गएको जनशक्ति पनि यहाँ छ। त्यसो गर्दा हामी अहिले जनशक्तिमा पूर्ण रूपले हामी सम्पन्न छौँ र यसको मुख्य जिम्मेवारी भनेको सुनिता पोखरेलको छ।
कृषि, शिक्षा, स्वास्थ्य, संस्कृति र पर्यटनमा दिगो विकास, समृद्ध पटौटीको मूल आधार 24 घण्टा प्रसुति सेवा समुद्घाटन समारोहमा उपस्थित हुनुभएका समस्त आदरणीय अतिथिगण अनि मञ्च र मञ्चभन्दा बाहिर बस्नुभएका सम्पूर्ण हाम्रा आदरणीय समादरणीय व्यक्तित्वहरूमा आजको यस कार्यक्रमको दोस्रो सञ्चालक म चन्द्रमणि भट्टराईको तर्फबाट हार्दिक स्वागत अनि नमस्कार।
पाणिनी 4 पटौटी स्वास्थ्य चौकीमा आजका मितिदेखि दुईवटा सेवाहरू थप भएका छन्। एउटा सुरक्षित गर्भपतन सेवा र संस्थागत प्रसुति सेवा। यी दुईटै सेवाको लागि हामी कहाँ दक्ष जनशक्ति उपलब्ध हुनुहुन्छ। त्यसले गर्दा ढुक्कसँग सो सेवाहरू अत्यन्त समस्यामा परेका गर्भपतन नगराई नहुने रहरले होइन, बाध्यतामा समस्यामा परेकाहरूले गर्भपतन नगराई नहुनेहरूले यहाँ सेवा लिनुहोला। त्यसको लागि दुर्गम बस्तीहरूसम्म सूचना प्रवाह गर्नुहोला सबै उपस्थित जनमानसहरूले। त्यसपछि प्रसुति सेवा लिन चाहनेहरू र लिन पर्नेहरूले पनि आफ्नो संस्थालाई जीवन्त राख्न, संस्थाको कार्यक्रमलाई जीवन्त राख्नको लागि सो सेवालाई उपयोग गर्नुहोला, उपयोग गर्नको लागि सुझाव दिनुहोला र स्वास्थ्यकर्मी साथीहरू आफैमा पनि आफ्नो कर्तव्य सम्झेर सेवामा तल्लीन हुनुहुन्छ, उहाँहरूले सेवा दिनुहुन्छ। यी चरणहरू छन् भने जनप्रतिनिधिज्यूहरू र आम जनताहरूले यो विषयमा सहयोग गर्नुहोला। छिमेकी पाइप पर्ने वडाहरूले यो संस्थामा सेवा लिएर यहाँको संस्थाको सेवा सङ्ख्यालाई बढाएर यसको गरिमालाई उच्च बनाउनुहोला। पालिकाले आवश्यक सहयोगको लागि हामी शाखा र सिङ्गो कार्यपालिकादेखि लिएर सम्पूर्ण जनप्रतिनिधिहरू हामी सँगसँगै हुनेछौँ यात्रामा भन्दै मैले आफ्ना संक्षिप्त भनाइहरू यो कार्य आज उद्घाटित कार्यक्रमहरूका प्रगति देख्न पाइयोस्, संस्थाको राम्रो सफलताको एउटा अवस्था सुन्न पाइयोस् भन्दै म संस्थाको उत्तरोत्तर प्रगतिको लागि कामना गर्दछु। हस्त, नमस्ते।
म अत्यन्तै खुसी छु। धेरै वक्ताहरूले कुरा राखिसक्नु भएको छ, सबैको एउटै कुरा हो, हामी जसरी पनि नागरिकको स्वास्थ्य राम्रो बनाउने सबैको एउटै उद्देश्य, रोग लागेर उपचार गर्नुभन्दा रोग लाग्न नदिनु हाम्रो प्रमुख उद्देश्य कर्तव्य छ। हामी त्यसैमा लागि परेका छौँ, भोलि पनि लाग्छौँ, हिजो पनि लागेका थियौँ। त्यसैको म सम्पूर्ण स्वास्थ्यकर्मीको तर्फबाट प्रतिबद्धता जाहेर गर्दै यो पटौटी स्वास्थ्य चौकीलाई म यो टिमलाई यहाँको जनप्रतिनिधि, राजनीतिक दल, आदरणीय अग्रज बुवाहरू यहाँ जन्माएको पहिलेदेखि नै हो नेतृत्व, हरेक कुरा हुने ठाउँ हो। अलि ढिलो गरी भएको छ, छिटो हुनु पर्थ्यो भनेका थियौँ हामीले र हामीले समीक्षा पनि गऱ्यौँ। मैदानबाट पनि पटौटी, धातीबाङबाट पनि पटौटी, पाल्पा जाँदा पनि पटौटी, बुटोल जाँदा पनि पटौटी। यो अत्यन्तै उपयुक्त भूगोलमा यो कार्यक्रम, यो जुन 24 घन्टे प्रसुति सेवा सुरु भएको छ, हामी सबै खुसी छौँ र यो सफल पनि हुन्छ। हिजो वर्षौँदेखि 12-15 वर्ष यही क्षेत्रमा काम गर्न आएको विज्ञ सिस्टरहरू हुनुहुन्छ दुईजना र हामी सँगसँगै छौँ र हामीले नेटामा हात थाप्यौँ, भरतपुरको गरायौँ, मसिना पुग्यौँ, ठाउँ ठाउँमा हामीले हात हातमा बाटामा बच्चा जन्माएका हाम्रा अनुभव छन्। र अघि हजुरजीले भने जस्तो हिजो जस्तो हामीले धेरै रिस्क लिन्नौँ। अहिले सुरक्षित तरिकाले नर्मल डेलिभरी हुने कुरा, जन्मिने कुरा जन्माउन सकिन्छ। 50% भन्दा धेरै बच्चा हामी यहीँ जन्माउन सकिन्छ। सबै अभिभावकको सहयोग चाहिन्छ, सकारात्मक सहयोग चाहिन्छ। सकारात्मक सुझाव दिनुभयो भने त्योभन्दा ठुलो शक्ति अरू हुन सक्दैन। धेरैले अनुभव गरिसक्नु भएको छ। बुटोल, पाल्पा, लुम्बिनीमा जाँदाखेरि ठाउँ ठाउँमा बच्चा जन्मिएको हुन्छ। बच्चा जन्मिने पनि टाइम फिक्स हुन्छ र कहिले पनि हुँदैन। यहीँ स्वास्थ्य चौकीमा पटौटीको आउन ढिलो भइसकेको हुन्छ। त्यो भएर ठाउँ ठाउँमा यिनी सेन्टरहरू हुनुपर्छ। यही स्वास्थ्यकर्मीले तालिम प्राप्त गरेर चलाउन सकिन्छ। कतिपय सानातिना कुरा खाना व्यवस्थापन गर्नेका कुरा होलान्, प्रसुतिलाई, सुत्केरीलाई, गर्भवतीलाई कुरेर बस्दा केही व्यवस्थापन गर्नु पर्ला। यदि जनप्रतिनिधिको नेतृत्वको इच्छा शक्ति भयो भने त्यो साह्रै ठुलो भारी अघि यहाँहरूले भने जस्तो कुरा होइन। यसलाई सामान्य तरिकाले व्यवस्थापन गर्न सकिन्छ र स्वास्थ्य नै सबैभन्दा ठुलो कुरा हो। र म यहाँ पहिले पनि आएको थिएँ, अहिले पनि हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु आदरणीय आमालाई। यस्तो पटौटी जस्तो यो महत्त्वपूर्ण ठाउँमा जुन आमाले, जुन परिवारले यति धेरै 3 रोपनी जग्गा उपलब्ध गराएर यो स्वास्थ्य संस्थालाई प्रगतिको पथमा जानको लागि बाटो खुला गरिदिनु भएको छ। उहाँको परिवारलाई कसैलाई पनि असजिलो नहोस्, सबैको स्वास्थ्य राम्रो होस्, ती सो कामना व्यक्त गर्दै आदरणीय बुबा आमा दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै सकभर आज नभए एक हप्तामै यहाँ यति बच्चा जन्मियो भनेर हामीले यो स्वास्थ्य संस्थामा आज उद्घाटन गरेको कार्यक्रमलाई सार्थकतामा लैजानेछौँ। हिजो अस्ति नै मैले एकजनाको आज डेट हो भन्दा आज भोलि नै पटौटी गएर जन्माउनुपर्छ भनिसकेको छु मैदानको एकजनालाई। त्यस्तै गरी हाम्रो धातीबाङको पनि धेरै बच्चाहरू सुनिता सिस्टरले जन्माइसक्नु भएको छ पोखराथोक बस्दा भने यो त हाम्रो आँगनमा छ। यति हो। म आदरणीय यहाँ अभिभावकहरूलाई एम्बुलेन्स यहाँ जसरी पनि पटौटीमा राख्ने व्यवस्था गरिदिनको लागि हाम्रो पालिका अध्यक्ष यो टिम छ ठुलो। अब एम्बुलेन्स उहाँ पालिका छ भनेर दौडिराख्ने होइन, एउटा एम्बुलेन्स पटौटीमा नेटामा व्यवस्थापन गरिदिएर यसलाई सुलभ पक्कै पनि गरिदिनु हुनेछ। यति मैले आफ्नो तर्फबाट सुझाव राख्दै सम्पूर्णलाई पुनः नमस्कार गर्दै आफ्नो मन्तव्य यहीँ अन्त्य गर्छु। हस्त धन्यवाद, नमस्कार।
आज अत्यन्तै खुसीको क्षण मैले महसुस गरेको छु। यो हाम्रो हिजोको दिनहरूमा अघि पनि भनिसक्नुभयो, प्रसुतिको व्यथा लागिसकेपछि धेरै समस्याहरू भोग्दै भोग्दै घटेका घटनाहरूलाई सम्झँदै गर्दाखेरि आज हामी यस पटौटी स्वास्थ्य चौकीमा 24 घण्टा प्रसुति सेवा र 10 हप्तासम्मको सुरक्षित गर्भपतन सेवा आजकै मितिदेखि शुभारम्भ गर्दैछौँ। यो एउटा हाम्रो यस सेवा, यस पटौटी स्वास्थ्य चौकीको सेवा क्षेत्रभित्र पर्ने स्थान, त्यस्तै गरेर छिमेकी वडा हाम्रो साबिकको छिमेकी वडा धातीवाङ र त्यस्तै गरेर मैदान 6 र 5, त्यस्तै गरेर अब जति पाएक पर्छ त्यो क्षेत्रमा हामीले यसको सेवालाई पुर्याउन गइरहेका छौँ र यो हाम्रो लागि अत्यन्तै खुसीको कुरा पनि हो। हिजो हाम्रो पालिकामा पोखराथोक, खिदिम, त्यस्तै गरेर पालीमा 24 घण्टा प्रसुति सेवा सञ्चालन थियो भने अहिले हाम्रा पटौटी पनि थपिएर 4वटा बर्थिङ सेन्टर बनेका छन्। मलाई लाग्छ यो बर्थिङ सेन्टर थपिसकेपछि जुन हाम्रो तथ्याङ्कमा हेर्दाखेरि जुन हाम्रो घरमा सुत्केरी दर छ त्यो अवश्य पनि घट्नेछ भन्ने मैले आशा पनि लिएको छु। र जुन एउटा असुरक्षित गर्भपतनको कारण धेरै महिलाहरूको ज्यान जोखिममा पर्ने, रक्तस्रावका घटनाहरू घट्ने हुन्थ्यो भने अब हाम्रो यस स्वास्थ्य चौकीबाट सुरक्षित गर्भपतन सेवा पनि सञ्चालन हुँदैछ। त्यसले पनि जसलाई सन्तानको इच्छा छैन, इच्छा नहुँदा नहुँदै रहेको अनिश्चित गर्भ, त्यसलाई पनि सुरक्षित तवरले हामीले यहाँ गर्भपतन गराउन सक्छौँ। त्यो सेवा पनि हाम्रो यस स्वास्थ्य चौकीबाट सञ्चालन हुन गइरहेको छ। र हामी स्वास्थ्यकर्मीको रूपमा काम गर्दै गर्दा हिजोको समयमा म यही स्वास्थ्य चौकीमै करिब 4 वर्ष सेवा पनि गरेँ। त्यति बेला पनि हामीले ठुलो प्रयास गरेका थियौँ र यहाँ स्वास्थ्य चौकीमा बर्थिङ सेन्टर सञ्चालन गर्ने भनेर प्लाइ ल्याएर गणेश सर हुनुहुन्थ्यो, बार्नी उर्नी गऱ्यौँ। अब के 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 मिलेन, यहाँ हाम्रो अघि भनिसक्नुभयो, शालिग्राम दाजुले पनि बताइसक्नुभयो, त्यति बेला चाहिँ सञ्चालन हुन सकेन र रहँदा रहँदै अहिले आएर यति बेला आजको दिनमा सञ्चालन भयो। यहाँ हाम्रो जग्गादाता दिलकुमारी आमालाई सम्झन्छु म। उहाँले पटक पटक भेट हुँदा ए बाबु जग्गा त दियो, खै यहाँ त हुन्नै गयो त्यो बर्थिङ सेन्टर, के हुन्छ भनेर मलाई हरेक पटक भेटमा भन्नुहुन्थ्यो। आज मलाई लाग्छ माथिबाट हेर्दै भए पनि आमा चाहिँ खुसी हुनुहुन्छ। मैले त्यो महसुस पनि गरेको छु। दिलकुमारी आमालाई सम्झन पनि चाहन्छु, किनभने पटक पटक उहाँले भनिराख्नुहुन्थ्यो, उहाँलाई पनि यो जग्गा दिइसकेपछि हस्पिटल राम्रो बन्ला, यहाँ धेरै सेवा सुविधाहरू बढ्लान् भन्ने आशा चाहिँ उहाँलाई पनि थियो र आज उहाँको आशा पनि हामीले केही मात्रामा भए पनि पुरा गर्न सफल भएका छौँ। र खास गरेर मैले धेरै कुरा त भन्न चाहन्न। यो बर्थिङ सेन्टर सञ्चालनको लागि आफ्नो तब्काबाट गाउँपालिका, वडा, स्वास्थ्यकर्मी, जनप्रतिनिधि, समाजसेवीले जसले आफ्नो आफ्नो क्षेत्रबाट यसको लागि सहयोग गर्नुभयो उहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिँदै म यहाँको स्थानीय भएको नाताले पनि आज यस समारोहमा उपस्थित भएका सम्पूर्णलाई पटौटीमा स्वागत गर्दै र यस पटौटी स्वास्थ्य चौकीको उत्तरोत्तर प्रगतिको कामना गर्दै आफ्नो शुभकामना मन्तव्य यहीँ अन्त्य गर्दछु। हस्त, धन्यवाद।
भर्खरै श्यामनाथ बुवाले पनि भन्नुभयो, खास गरी 2046 सालभन्दा अगाडि अनौपचारिक स्वास्थ्य सेवा प्रदान गर्दै आएको राज्यले 46 सालको पछिको राजनैतिक परिवर्तन पश्चात देशभरि स्वास्थ्य चौकी स्थापना हुन पुगे र पटौटीले पनि स्वास्थ्य चौकी पायो। सँगसँगै अहिले हामी आज यही ठाउँमा, यही पटौटीमा विशेष गरी सुरक्षित प्रसुति सेवा सँगसँगै गर्भपतन सेवा समेत यहाँ सुविधा प्राप्त गर्ने अवसर प्रदान गर्ने राज्य शक्ति यहाँ योगदान पुर्याउनु हुने सम्पूर्ण महानुभावहरूप्रति एकमुष्ट रूपमा हामी हार्दिक कृतज्ञता सहित स्मरण गर्न चाहन्छौँ, धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। सँगसँगै यो अवस्थामा ल्याइ पुर्याउनको निम्ति यो जग्गा दान गरेर जग्गादाताको भूमिका निर्वाह गर्दै भर्खरै स्वर्गवास हुनुभएको स्वर्गीय माता दिलकुमारीप्रति पनि हार्दिक श्रद्धासुमन व्यक्त गर्दै उहाँलाई स्मरण गर्न चाहन्छु। सँगसँगै विशेष गरी अब अहिले यो प्रसुति सेवा जुन यस ठाउँमा हामीले प्राप्त गरेका छौँ, यसको महत्त्व र गरिमालाई थाहा पाउनुहुने जनसमुदाय आज अलिक कम उपस्थित हुनुभएको छ, तर पनि अहिले भनिसक्नुभयो स्वास्थ्य चौकीको खम्बा हाम्रो स्वास्थ्य स्वयंसेविकाहरूको जमात यहाँ छ, स्वास्थ्य कर्मीहरू हुनुहुन्छ, जति सचेत वर्गहरू यहाँ जुटेका छौँ, यो स्वास्थ्य चौकीले प्रदान गर्ने 24 घण्टा प्रसुति सेवा सुविधालाई हामीले ग्रहण गरेर हाम्रो जुन अहिलेसम्मको अभावलाई पूर्ति गर्ने अवसरबाट हामी वञ्चित नबनौँ। सँगसँगै धातीबाङ मैदान लगायतको क्षेत्र समेत यो क्षेत्रबाट केही नजिक छ, त्यसले गर्दा बाटोमा पनि परेको छ, त्यसले गर्दाखेरि पनि यो स्वास्थ्य चौकीले आफ्नो सेवा सुविधालाई विस्तार गर्ने अवसर पनि मिलेको छ। यहाँ काममा खट्ने स्वास्थ्यकर्मी मित्रहरू, प्रसुति सेवामा खट्ने कर्मचारीहरू सबैले अत्यन्तै सचेततापूर्वक यहाँ हुने कामको गरिमालाई अझै राम्रो महत्त्व दिएर स्वास्थ्य चौकी पटौटीमा गयो भने अत्यन्तै सुरक्षित किसिमले हामीले सुत्केरी सेवा प्रदान गर्न सक्छौँ भन्ने एउटा वातावरण सिर्जना गर्नुहुनेछ भन्ने शुभेच्छा प्रकट गर्दै र यहाँ योगदान पुर्याउनु हुने सम्पूर्ण महानुभावहरूप्रति फेरि पुनः हार्दिक धन्यवाद व्यक्त गर्दै यो अवसर प्रदान भएकोमा यसको ग्रहण गर्न पटौटीवासी हामी सबै तल्लीन बनौँ भन्ने शुभेच्छा प्रकट गर्दै आजको यो कार्यक्रमको सफलताको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। जय स्वास्थ्य।
पालिकामा स्तरीय बर्थिङ सेन्टर चाहिँ बनाऊ, 24 घण्टा 8 वडामा सेवा दिने गरी एम्बुलेन्सको व्यवस्था गरौँ, डाक्टर सहितको स्वास्थ्यकर्मी स्टाफ चाहिँ खडा गरौँ, पहिले करारमा राखौँ, त्यसपछि दरबन्दीमा चाहिँ अब माग गर्नेतिर चाहिँ लागौँ। यसरी जाँदाखेरि बुटवल जाने र पाल्पा जाने बर्थिङ, अब बुटवल जान र पाल्पा जानको लागि धेरै दिदीबहिनीहरू दुःख पाउनुहुन्न र हाम्रो चाहिँ 8 वडाले यस पालिकाबाट स्तरीय सेवा चाहिँ दिन सक्छ र हामी त्यता चाहिँ लाग्ने कि वडा वडामा दिने भन्ने कुरामा चाहिँ हाम्रो चाहिँ छलफल चाहिँ भइराख्यो। त्यो चाहिँ छलफल हुँदा हुँदै हामी हाम्रो प्रस्ताव पटौटीको चाहिँ रहिराखेको थियो र चाहिँ त्यो निर्णयमा हामी नपुग्दै यो 5 वर्षको अवधि त के हुँदो रहेछ भन्नुहुन्छ भने 5 दिन वर्तमान पदाधिकारीहरूको पनि आधा समय बितिसक्यो। अब तपाईँहरूले पनि दुईटा चाहिँ कार्यकालमा चाहिँ राम्रो काम गर्नु भने गर्नुभयो, गर्नु भएन भने अब पछिल्लो अध्याय भनेको त्यो चुनावी अध्याय हुन्छ, त्यसमा केही पनि गर्नुहुन्न, यो दुईमा गर्नुहुने हो। र यसै सिलसिलामा हामी त आजको दिन हामी त एकदमै सित खुसी छौँ, किन भन्दा हाम्रो पटौटीले राखेको प्रस्ताव निकै चाहिँ सफल र सार्थक बन्न चाहिँ पुग्यो। निवर्तमान पदाधिकारीहरूले सोचेर तयार गरेका विषयलाई वर्तमान टेकराज न्यौपानेज्यूको चाहिँ अब यो उहाँको चाहिँ नेतृत्वमा बनेको टिमले पनि स्वीकार गरेर पटौटीलाई चाहिँ यो चाहिँ दिनुभयो र यो बर्थिङ सेन्टरको उद्घाटन गर्न चाहिँ अब आइदिनु भयो। यसको लागि हामी पटौटीवासी निकै खुसी छौँ।
गाउँपालिका अध्यक्ष अच्युत गौतम लगायत त्यहाँको वडा अध्यक्ष हाम्रो साबु हुने र स्थानीय घिमिरे लगायतको टोलीले यो पटौटी स्वास्थ्य चौकीलाई 50 लाख बराबरको रकम उपलब्ध गराएर 35 लाखमा यो ठेक्कामा बनेको भवनमा अहिले 24 घण्टा प्रसुति सेवा उद्घाटन भइरहेको छ। भन्दै यसलाई यो चाहिँ जनसङ्ख्या मान्छेहरूको जसरी यहाँ यत्र लगानी लगाएर यहाँ विभिन्न 24 घन्टाका यिनी खर्चहरू महिनाका ठग्न सकिन्छ सकिन्न हामीले।
त्यसर्थमा अब सबभन्दा पहिले आठवटै वडाका वडा अध्यक्ष र गाउँपालिकाका पूर्व अध्यक्ष, वर्तमान अध्यक्ष सबैलाई मेरो आग्रह के हो भन्दाखेरि अब यो बसाइसराईलाई तत्काल रोक्ने, तपाईँहरूले चाहिँ बसाइसराईको चट्ट चट्ट सिफारिस गर्दै बसाइसराई गराउनेतिर नगएर अब रोक्नेतिर लाग्नुपर्छ र यिनी संस्था धारिने अवस्थामा रहनेछन्, अन्यथा रहने छैनन् भन्दै मेरा भनाइ अन्त्य गर्छु। हस्।
मलाई लाग्छ यहाँ उपस्थित हुनुभएका एक दुईजनालाई छोडेर मभन्दा पहिलेका सायद हुनुहुन्न होला। र म पहिले 2014-15 सालतिर सानो सानो थिएँ, त्यति बेला त असाध्यै गाउँमा जर्जर अवस्था थियो। त्यो बेलामा काशीनाथ गौतम स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो र उहाँले आफ्नो भ्रमणको कार्यक्रममा हिँड्दाखेरि 3-4वटा पेटिकाहरू प्रत्येक विद्यालय विद्यालयमा गएर त्यहाँ बसेर त्यहाँको गाउँहरूलाई यी औषधिहरू बाँड्ने भनेर दिनुभएको थियो। मलाई सम्झना आउँछ, त्यही नै त्यति बेलाको हाम्रो ठुलो अस्पताल बन्नुभएको थियो। र त्यसपछि बिस्तारै बिस्तारै हुँदै आउँदाखेरि 2030 सालदेखि 40 सालसम्मको दशकमा अलिअलि केही हेल्थ सम्बन्धी सुधार भए। म त्यसपछि 2043 सालतिर प्रधान पञ्च पनि भएँ। त्यति बेला पनि असाध्यै जर्जर अवस्था थियो र यहाँबाट एउटा सुत्केरीका त कुरै छोडौँ, ठुलै झाडा पखाला लाएर अब मरणासन्न हुने अवस्था आउँदा पनि बाटोघाटोको अभावले पछाडिपट्टि डोकामा बोकाएर त्यसलाई एउटा मान्छे भरिया खोजेर बल्ल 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 उहाँ चाहिँ मिसन हस्पिटल तानसेन पाल्पामा लैपुर्याउन सकिन्थ्यो। त्यो हुँदाहुँदै कहिलेकाहीँ बिचैमा त्यसको देहावसान पनि हुने गर्थ्यो, त्यस्ता घटनाहरू पनि भइरहन्थे। अब यस्तै किसिमले प्रसुति सेवा नभएको अभावमा गाउँमा तत्काल उपचार नहुने अवस्था भएको हुनाले, सेवा नभएको हुनाले ती प्रसुति हुँदाखेरि, डेलिभरी हुँदाखेरि सुत्केरीलाई त्यस्तो किसिमको कुनै सेवा सुविधा नहुँदाखेरि कहिले बच्चाको ज्यान जाने र कहिले आमाको समेत ज्यान जाने कुराहरू छर्लङ्गै थिए र हामीले देखेर भोगेकै विषय हो। यी सबै जटिलताको अवस्था हामी पार गर्दै आयौँ र लगभग 2050 सालतिर आउँदा म जिल्ला विकास समितिमा सदस्य थिएँ। त्यति बेला अर्घाखाँचीलाई होइन, सम्पूर्ण देशका लागि हाम्रो अर्घाखाँची जिल्लाभरि त्यति बेलाका 42वटा गाउँहरूमध्ये लाई भनेर 6वटा स्वास्थ्य उपस्वास्थ्य चौकीको कोटा आएको थियो र त्यसमा अनुरोध जहाँ जहाँ गर्न पर्ने थियो सम्बन्धित निकायदेखि लिएर जिल्ला सभापति त्यतिखेर खगेन्द्रजी हुनुहुन्थ्यो र भुवन प्रकाश विश्व भन्ने एलडिओ हुनुहुन्थ्यो। उहाँहरू समक्ष मैले पनि जतैसम्म त्यो प्रस्ताव राखेँ, अनुरोध गरेँ, कमसेकम हाम्रो असाध्यै यो अर्घाखाँचीको एकदमै पाल्पासित सटेको एउटा चाहिँ गाउँ छ, तपाईँले देख्नुभएको छ, जे भए पनि एउटा कम्तीमा पनि उपस्वास्थ्य चौकी भयो भने पनि एउटा म यस पदमा रहेको एउटा चाहिँ तैँले यति गरिस् भन्ने त हुन्थ्यो भन्ने खालको एउटा चाहिँ आग्रह त्यो गरेको हुँदा एउटा स्वास्थ्य चौकी पटौटीलाई दिने भन्ने त्यही 50 सालमा निर्णय भयो र यहाँ यो स्वास्थ्य चौकीको स्थापना हुन सक्यो। फेरि पनि यसले भवनको अभाव हुँदाखेरि कहिले विद्यालयको कोठामा, कहिले व्यक्तिको घरमा धेरै समयसम्म यसले धेरै आरोह अवरोहहरू यसले बेहोर्नु पर्यो। त्यो लास्टमा गएर 2077-78 सालतिर यो एउटा हाम्रो लोकल हिसाबले त्यति बेला पनि स्थानीय सरकार थिएन, दलहरूको मातहतबाट सबै बजेटहरू वितरण हुन्थे र प्रशासन पनि दलकै माथि थियो र त्यसमा अनुरोध गरिकन सबैले यो स्वास्थ्य चौकीलाई आवश्यकता सम्झेर बजेट छुट्याउनु भयो र यो एउटा पल्लो यो अहिले जो सुत्केरी गराउने भनेर हामीले व्यवस्था मिलाएका छौँ, त्यो भवन बन्न पुग्यो। र त्यसको 78 79 77 78 79तिर आएर बल्ल यो बिल्डिङ त्यति बेला प्रदेश र यो पालिकाको यो के भन्छ यो बजेटबाट लगभग लगभग 40 लाखको इस्टिमेटमा यो बजेट भवन तयार भएको थियो इस्टिमेट। तर काम गर्दा गर्दै जाँदा पालिका तत्कालीन सभापति अध्यक्ष हुनुहुन्थ्यो अच्युतजी र उहाँबाट 20 लाख, त्यसपछि गएर प्रदेशले 20 लाख गरी 40 लाखको योजना थियो र त्यो पनि रकम पनि यहाँ खर्च भयो। र तर खर्च हुने सवालमा 40 लाख त भएन, लगभग लगभग झन्डै 35 लाख जतिमा यो ओल्लो भवन तयार भयो। र यसरी आज सबै कुराको आरोह अवरोह पार गर्दै यस स्वास्थ्य चौकीले सेवा दिँदै आएको छ र यहाँहरू सबैको सहयोगले प्रदेश, गाउँपालिका, निवर्तमान र वर्तमान पदाधिकारीहरूको सहयोगबाट यहाँसम्म हामी अहिले यो बर्थिङ सेन्टरसम्म ल्याउने जमर्को गर्दैछौँ र यहाँहरूले जुन सहयोग गर्नुभयो त्यसबाट यो अहिले बर्थिङ सेन्टर यहाँ स्थापना हुँदैछ र यसले यहाँका 3-4वटै वडाहरूलाई सेवा दिने सम्भावना र त्यसको चाहिँ आधार यही नै हो। अब पछि पछिको विकासको क्रममा फेरि त्यहाँ पनि जाला, तर अहिले चाहिँ तत्कालको सेवा यिनी 3-4वटा वार्डलाई यसले प्रदान गर्नेछ। र यसका लागि सम्पूर्ण जुन सहयोगीहरू हुनुभयो, प्रदेशदेखि लिएर पालिका, वडा र यहाँका जनसमुदाय सबैलाई म धन्यवाद दिन चाहन्छु। र यसरी आज यस स्वास्थ्य चौकीमा आतिथ्यता ग्रहण गरिदिएर सहभागिता जनाइदिएर जुन किसिमको यहाँहरूले कष्ट गर्नुभयो त्यसका लागि हामी पटौटीको तर्फबाट र यस वडाको यस स्वास्थ्य चौकीको तर्फबाट यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु।
हामीलाई खुसी लागेको छ, किन भन्दाखेरि हामी छिमेकी वडाले पनि अब यो सुविधा नजिकै पाउने कुरामा हामी विश्वस्त भएका छौँ। यसबारेमा खुसी लागेको छ। र भोलि हामीले हाम्रो ठाउँबाट गर्ने कुनै पनि ठाउँमा हामीले गर्न पर्ने त्यस्तो ठाउँ आएमा हामी त्यो काममा अथवा यो सेवालाई प्रवाह गर्ने कुरामा हामी प्रतिबद्ध पनि रहनेछौँ। यहाँ मलाई एक दुईटा कुराहरू के भन्दाखेरि पाणिनी 5मा हामीले यसभन्दा पहिले पनि निर्णय गरिसकेका यी विषयहरू हुन् र त्यही ठाउँमा फेरि एउटा अस्पताल 15 शैय्याको बन्दै गरेको भवन अब त्यहीँ चल्दै गर्दा एउटै वडामा दुईटा स्वास्थ्य संस्थाहरू चल्ने कुराहरू आफैमा अलिकति गाह्रो विषय हुन्छ भन्ने कुराहरू भएको हुनाले र यहाँ हरिजीले पटक पटक अब मैदानमा भवन बन्दै गरेको धातीबाङ अलि पर रहने हुँदा यही बाटो फेरि पाल्पातिर रिफर भएर जाँदै गर्दा पनि यो बाटामा पर्ने, त्यसले गर्दा पटौटीमा सञ्चालन गर्दा राम्रो हुन्छ भन्ने कुराहरू पटक पटक उठाइरहनु भएको थियो। र हामीले कार्यपालिकामा पनि ल त्यस्तो हो भने पटौटीमै गरौँ भन्ने हिसाबले निर्णय गर्ने कुरामा हामी सबैको सहमत भएर हामी सबैले खुसीका साथ यहाँ समर्थन गरेका कुराहरू छन्। र भोलिका दिनमा चलाउने सवालमा थुप्रै कुराहरू आए हो, संस्थाहरू जन्माउने कुरा, संस्थाहरूलाई जन्माइसके फेरि पछि फेरि चलाउँदै त्यसलाई अगाडि बढाउने कुराहरू आफैमा गाह्रो विषय हो। तर पनि स्वास्थ्य भनेको, स्वास्थ्य सेवा भनेको अब यो प्रमुख विषय भएको हुनाले सबैको मन, वचन र कर्मले हामी सबैले एक ठाउँबाट यसलाई चलाउन पर्छ भन्ने हिसाबले अगाडि बढायौँ भने गाह्रो कुरा पनि छैन। स्वास्थ्य भनेको पहिलो, त्यसपछि शिक्षा, त्यसरी अगाडि बढ्ने यो प्रमुख खुड्किलो भएको हुनाले यसलाई चलाउन त्यति गाह्रो मान्ने हिसाबमा यहाँहरू अब कसरी चलाइएला भन्ने हिसाबले नसोच्नुहोला। चलाउँदै जाने कुरामा विभिन्न आरोह अवरोहहरू, विभिन्न समस्याहरू आउँछन्, त्यसबाट जुट्दै अगाडि बढाउनुपर्छ। हामीले विगतमा विद्यालयहरू चलाउँदाखेरि निजी स्रोतमा भनेर चलाउँदै गर्दा थुप्रै थुप्रै समस्याहरू बेहोर्दै विद्यालय चलाउँदै फेरि तिनीमा दरबन्दीहरू आउँदै अगाडि बढेका इतिहासहरू यहाँहरू हामी सबै अवगत छौँ। त्यस्तै हिसाबले फेरि यी संस्थाहरू चलाउँदै जाँदा केही समय गाह्रो हुन्छ, आर्थिक हिसाबले हामीलाई अप्ठ्यारो पार्न सक्छ। अब त्यसलाई पनि फेरि निकासमा जाँदा अरू विषयहरूलाई छोडेर भए पनि अब स्वास्थ्य सेवा प्रवाह गर्ने कुरामा अलि बजेटको व्यवस्थापन गरेर यसलाई अगाडि बढाउने कुरा, जनशक्ति कुन किसिमका कस्ता हुनुहुन्छ उहाँहरूले अलिकति ख्याल गर्ने कुरा के हो भन्दाखेरि विश्वसनीयता, अब सुरक्षित गर्भपतन भन्ने कुराहरू पनि यहाँ छ, त्यसपछि प्रसुति सेवाका कुराहरू पनि छ। पटौटीमा गइसकेपछि त्यहाँ भरपर्दो छ, विश्वासिलो छ भन्ने कुराहरू हामीले दिन सक्यौँ भने यसलाई चलाउनको निम्ति अप्ठ्यारो पर्दैन जस्तो मलाई लाग्छ। विश्वसनीयताबाट हामी अलिकति पनि पछाडि चुक्यौँ भने फेरि त्यहाँ त राम्रो छैन, अब उही पोखराचोकतिरबाट फेरि जानपर्छ बाहिर भन्ने किसिमको यहाँहरूले नबनाउनु होला। अब त्यसरी विश्वासका कुरामा यहाँहरूले राम्रो सेवा प्रवाह गर्नुभयो भने हामी धातीबाङ र मैदान, अब यो पटौटी, हामी तिनवटा वार्डले सेवा लिने भन्ने ठाउँ अब यही पटौटी हो भन्ने हिसाबले हामीले बुझेका छौँ। त्यसै अनुसारले हामीले यो ठाउँमा भोलिका दिनमा गर्न पर्ने कुराहरूमा सहयोग गर्ने प्रतिबद्धताहरू राख्दै अब यो संस्था राम्रो हिसाबले चलोस् भन्ने शुभकामना व्यक्त गर्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
एकैछिन चाहिँ जनप्रिय काम पनि देखिने, तर त्यसलाई टिक्न नसक्ने किसिमले हामीले काम गर्दै जाँदैछौँ कि भन्ने डर पनि लाग्छ। हामी एउटा अवसर थियो 45-46 सालतिर बौद्ध आइसकेपछि सबै वडामा विद्यालय खोलेर सबै फेरि वडामा प्रत्येक गाविसमा दुईवटा माध्यमिक विद्यालय टोल टोलमा चलाउने गऱ्यौँ। अहिले ती विद्यालय हामीलाई घाँडो भएर न चलाउन सक्ने, न पढाउन सक्ने, न चाहिँ विद्यार्थी हुन सक्ने अवस्थामा हामी पुगेका छौँ। त्यो तितो यथार्थ चाहिँ छ। हामी जाँदै गर्दा शेषकान्त सर पोखराचोकमा त्यहाँको प्रमुख हुँदै गर्दा 100 जनाभन्दा बढी हामी त्यो ठाउँमा प्रस्तुति गराउँथ्यौँ। अहिले पछि आज रेकर्ड हेर्दै जाँदा गत वर्षको 70-72 जना देखियो। अहिलेसम्म 5 महिनामा 30 जना हामी देखेका छौँ।
हामीले यसलाई गुणस्तरीय कसरी बनाउने भन्ने कुरामा शालिग्राम सरले भने चाहिँ सुरुवात गरेकै हो। म आफै पोखरातोकको वडाको वडा नम्बर 2 को निवासी, त्यहीँबाट म अध्यक्ष बनेर गए पनि अब यो चाहिँ हाम्रा चाहिँ यो थाकेको ठाउँ राखेर एउटा स्वास्थ्यकर्मीलाई 24 घन्टे भनेका छौँ। अध्यक्षजी अलिक शशान्त दाई पनि बोल्नु होला। नर्म्समा 24 घन्टे हो, 24 घन्टेको एकजना मान्छेलाई कतिजना एसबिए तालिम दिएका हामी राखेका छौँ। 8 घन्टाको एउटाको ड्युटी हुन्छ, शनिबार बिदा हुन्छ। हामीसँग एकजना एसबिए राखेका छौँ, तालिम प्राप्त एसबिए यहाँ पाइँदैन, लगभग चाहिँ गरेर साँच्चै पाउँदैन। अब एकजनालाई 24 घन्टा खटाउँदा के अवस्था होला? हिजो 3 जना हामी पोखरातोकमा राख्दै गर्दा त्यो ठाउँमा बढ्दै गएको थियो, अहिले एकजना मात्रै हुँदा घटेको छ। तितो सत्य के हो भने हामीसँग यहाँ भएका हामी चाहिँ गएर साँच्चै भने यहाँबाट हिँड्न नसकेका गाउँमा बसेका समाज समुदायहरूलाई अलिकति पैसा खर्च गर्न नसकेका मान्छे मात्रै बसेका छन्। अलिअलि भएका र अलिअलि पढे लेखेका मान्छेलाई यहाँ गराउनुभन्दा किन जाने, त्यहाँ त एक्लै हुन्छ भन्ने हिसाबले काम हुन्न कि भन्ने डरले कहिले धेरै जसो बुटो र पाल्पा लिएर गएर यो अहिले सुत्केरी गराएको अवस्था छ। घरमा चाहिँ होम डेलिभरी चाहिँ भएको छैन, त्यो रेकर्ड हाम्रोमा छैन। चाहिँ नारायणजीले भन्नुभयो सुडेनी खोज्नुपर्ने अवस्था चाहिँ छैन है, हामी सुडेनीबाट मुक्त भइसकेका छौँ। तर यो ठाउँमा चाहिँ गएर काम गरेका छैनौँ हामी। यो ठाउँबाट हिजो मैले पालिकाको अहिले हेर्नु होला बरारू स्कुल माथितिर पोखरातोकको पनि मेरै वडामा म आफै भएको ठाउँमा भए पनि मैले मेरो वडा मात्रै भन्ने होइन, सबै हेर्नुपर्छ। त्यो ठाउँमा चाहिँ गएर बरारुको माथितिर एउटा भवन बनायौँ, खिदिमको पनि त्यहाँ लाने, पालीको पनि लाने र एक ठाउँ बनाउने। त्यो ठाउँमा बरु 4 जना एसबी हामी राख्यौँ भने कमसेकम त्यहाँ राम्रो पनि हुन्छ, दिगो पनि हुन्छ, त्यहाँ कार्यालय सहयोगी पनि चाहिन्छ, 24 घन्टा राम्रो हुन्छ र सबैलाई निःशुल्क। 74 हामीले त्यति बेला एम्बुलेन्स किनिसकेपछि यो डेलिभरीलाई निःशुल्क छ। त्यो ठाउँमा डेलिभरी पोखरातोकमा गराउँदा सकेन भने पाल्पा लाँदा निःशुल्क हुन्छ। भोलि पनि यहाँ आउँदा डेलिभरी गराउँदा निःशुल्क हुने गरी यहाँ भयो, यहाँबाट गर्न सकेन रिफर गर्ने पनि निःशुल्क हुन्छ। त्यो सायद अहिले पनि छ होला दाजुहरू, त्यो चाहिँ गरेको थियौँ। हामीसँग ती तिनवटा एम्बुलेन्स हिसाब गरौँ हामीले, हामीसँग यहाँ आउने मान्छे कहाँ? अब हामीसँग बाटा पिच भइसकेका छन् धेरै जसो, राम्रा बाटा पनि छन्, यहाँ बिचमा बाटा पिच छन्, तर बाटा गाउँ गाउँमा पुगेका छन्। भरतपुरको मान्छे अब यहाँबाट आयो भने यहाँबाट दुर्गा लाँदा कति बेर लाग्छ भन्दा 5 मिनटमा एम्बुलेन्समा जान्छ। हेर्नुहोस् है, पोखरातोकको हेल्थ पोस्टबाट 10 देखि 10 मिनटमा दुर्गा फाँटा आउँछ, पालीको चाहिँ गएर 10 मिनटमा दुर्गा फाँटा आउँछ, खोर्सुवाको 7-8 मिनटमा आउँछ। एकै ठाउँ गरेर राम्रो गर्ने कि भन्ने सोचले हामी गरेका थियौँ। अहिले हामी आज चाहिँ खुसी भएका छौँ। बच्चा जन्माउनु ठुलो कुरा होइन, बच्चा जन्माएर त्यसलाई स्याहार सुसार गरेर राम्रो शिक्षा दीक्षा दिन सकिन्छ सकिन्न? बच्चा धेरै भएर शिक्षा दीक्षा राम्रो दिन सकियो भने त्यसले भोलि बिहान चाहिँ राम्रो गर्ला, देशको उन्नति गर्ला भन्ने हो। यो गर्दै गर्दा फेरि तँलाई आजै उद्घाटन समारोहमा बोलाइयो, तँलाई बोलाउनु नबोलाउनु पर्ने छ, यसलाई बोलाएको उल्टो बर्थिङ सेन्टरको विरोध गर भन्नु होला। हरिजी त्यो चाहिँ नभनिदिनु होला, बोलाउनु भएको छ, म चाहिँ खुसी छु। त्यसको लागि चाहिँ मैले भोलि बिहान देखाएको, भोलिको अवस्थालाई देखाएको, चित्रण गरेको। तपाईँ हामी फेरि यही ठाउँमा बस्ने हो, फेरि चाहिँ 5 वर्षपछि तपाईँ जो फेरि आउनु होला, अर्को आउला, आउने भनेका यहीँका फेरि राजनीतिक दलबाटै आउने होला। यसलाई चलाएर कसरी दिगो बनाएर लान सकिन्छ? सबैले बाहिर भनेका छौँ, राजनीतिक दलले फजुल खर्च गरेर जम्मै ठाउँ भनेका छौँ। अब एउटाले कसरी सेवा राम्रो दिन सक्छ? तिनवटा राखे चलाउन सक्ने अवस्था छैन। हामी चाहिँ त्यो वर्षमा आउने 70 जना हो, 12 छका 72, 6 जना महिनामा जम्मा 6 जना आउँदो रहेछन् 8वटा वडाभित्र। अब यसलाई राम्रोसँग सञ्चालन गर्नलाई जति सकिन्छ तलको 1500को हस्पिटल नबनाउनु जाने मैले अध्यक्षलाई अनुरोध गर्न चाहन्छु। 1500को हस्पिटल नबनाउनु जाने, पोखरातोकको, पालीको, फर्सुवाको यो यसलाई राम्रोसँग निरन्तरता दिउँ। त्यो बनिसकेपछि डाक्टरसहित 1500को ठाउँमा लिएर गएर यी हाम्रा एम्बुलेन्स 3टा छन्, पुग्दैन बरु चाहिँ दुईवटा वडालाई एउटा गराउने गरी एउटा एम्बुलेन्सलाई फ्रीमा चाहिँ दिउँ। र त्यो ठाउँमा चाहिँ गएर 24 घन्टेमा उहाँले 8-8 घन्टा ड्युटी गर्नुहुन्छ, त्यो गरेर राम्रो हुन्छ कि भन्ने मेरो सुझाव मात्रै हो। यसरी गरिएन भने चाहिँ साह्रै राज्यको खर्च पनि बढी हुने, राम्रो सेवा पनि नहुने, एक्लै दिँदा गाह्रो पनि हुन्छ, सही तनाव पनि हुन्छ, 24 घन्टा बस्न पनि गाह्रो हुन्छ। त्यसले गर्दा त्यतातिर हामी जाने हो कि हामी तपाईँ हामी सबै मिलेर जाउँ। मैले फेरि अलिक गर्नु अर्को होइन, हिजो हामीले गर्न नसकेका नराम्रा काम छन् भने तिनलाई राम्रो बनाऊँ, राम्रा छन् निरन्तरता दिउँ, हामी सबै मिलेर गाउँ बनाउने। अहिलेको पुस्ता हामी चाहिँ विदेश गएको छ, यहाँ भएका पुस्ताहरू तपाईँहरू चाहिँ गएर होइन यिनका काम गरिदिनुपर्छ भनेर तपाईँहरू राजनीतिक दलसित डराउनु भएको हो कि? बाहिर गएको युवा पुस्ता हामीसँग चाहिँ गएर हाम्रो पार्टीसँग, हामी एमाले काङ्ग्रेससँग माओवादीसँग सन्तुष्ट छैनन्। त्यो सन्तुष्ट नहुनाको कारण के हुन्? हाम्रा कमजोरीले हो कि मेरा कमजोरीले हो कि र पार्टीको कमजोरी छैन? त्यसलाई सच्याएर अब देश हाँक्ने जे जे भने पनि यिनै पुराना दलले हो, जति गरेर गफ पनि नयाँ गरे पनि नयाँ जोगी खरानी खसेर आउने अहिले दिन चाहिँ देखाउँछन् जान्छन्। 64 पानी माओवादीले लहरै लिएर आएको थियो, फेरि त्यस्तै भयो, अहिले चाहिँ नयाँ शक्ति पनि त्यही हो। तर हामी काङ्ग्रेस एमाले त्यो विकासका लक्ष्यलाई राम्रोसँग पछ्याउन सकेनौँ, हाम्रो राम्रो निर्णय गर्न सकेनौँ भने अझै नराम्रोसँग देशका गाउँ खाली हुन्छ। मेरो पालिका म अध्यक्ष भएको बेलामा नेपाल अधिराज्यमा सबैभन्दा बढी चाहिँ गएर सरुवा हुने पालिका, बसाइसराई हुने पालिका पाणिनीमा त्यो सबभन्दा बढी हुने चाहिँ वडा नम्बर 4 पटौटी, त्यो रेकर्डमा थियो।
त्यो अवस्थामा हामी छौँ। तर ती युवाहरूले हामीले कसरी यहाँ स्थापना गर्ने, कसरी चाहिँ रोजगारीमूलक दिएर यहाँ राख्ने भन्ने कुरामा हामी नलागेर सस्तो लोकप्रियता भन्दा पनि हामी चाहिँ गरेर ठुलो दिगो विकासको लक्ष्य राख्ला त एउटा चाहिँ गरेर यहाँ खोलिदिएको छ, भोलि चाहिँ कृष्णजी आउनुभएको छ त्यहाँ खोलियो, भोलि आउनु फेरि अर्को हाम्रो सबभन्दा ठुलो वडा, अब त्यही ठाउँमा माननीय सांसद भएको वडा, त्यही ठाउँमा फेरि जिल्ला समन्वयको चाहिँ हाम्रो के समन्वयको प्रमुख भएको वडा, अझ भएन नेकपा एमालेको अहिले सरकारमा प्रमुख भएको केन्द्रीय सदस्य भएको वडा, त्यहाँ चाहिँ काङ्ग्रेसको पनि पार्टीको दावेदार भएको चाहिँ गरेर सभापति भएको वडा, त्यहाँ धेरै नेताहरू भएको वडा, ओहो सबै भवन राम्रो हुँदाहुँदी अझ त्यहाँ पटौटी त भयो भोलि मैले खोल्छु भन्न थाल्नुभयो भने फेरि टेकराजीलाई गाह्रो होला, त्यहाँ नदिनु भयो भने फेरि सङ्गठन पनि एउटै भित्री बस्नुभएको, अब फेरि आउला चाहिँ गर्दा तपाईँको चाहिँ अरू एउटा आउला आफ्नै एउटा फेरि उहाँको छ उहीबाट जित्नुपर्छ। यसले गर्दा खोलेर मात्रै ठुलो कुरा हुँदैन। हामीले चाहिँ ल्याएको सन्ततिलाई त्यसलाई कसरी शिक्षा दिन्छौँ, दीक्षा दिन्छौँ, के गर्छौँ भन्ने कुरा ख्याल गरौँ। बरु मेरो अनुरोध छ, हामी हिजो एउटा गरेका थियौँ सुरुमा पोखराचोकले अर्घाखाँची जिल्लामा पहिलोचोटि शेषकान सरको नेतृत्वमा हामी राजनीतिक दल हुँदै गर्दा एउटा सेवा केन्द्र खोलेर अहिले सबैभन्दा राम्रो गरी कमैगारीमा एउटा स्वास्थ्य इकाइ खोलेको छ, त्यहाँ राम्रो सेवा दिएको छ। सँगै त्यसपछि हामी पटौटीमा यहाँ चाहिँ कुडापानीमा खोल्यौँ, त्यसलाई जति प्रगति गर्नुपर्ने हो, जति गति लिनुपर्ने हो त्यो लिएको छैन जस्तो मलाई लाग्छ। त्यसलाई पनि लिने कुरामा कसरी जाने हो, त्यसरी भरतपुर पल्ले खुलेको थियो त्यहाँ राम्रो छ, कुडापानीमा खोल्यौँ, हराउडमा खोल्यौँ, यिनी कुरालाई यिनलाई पनि सेवा दिउँ। र स्वयंसेविकाहरू तपाईँहरूसँग म चाहिँ गएर फेरि पनि सँगै यस्तै कार्यक्रममा भेटाउनु पाएको थिएन। कोभिडको बेलामा तपाईँहरूले गरेको योगदानलाई बल्ल तपाईँहरूसँग योगदानलाई अतुलनीय छ। यो तपाईँ प्रत्येक ठाउँमा प्रत्येक टोलमा पुग्ने स्वयंसेविका हो। त्यसपछि गयो गाउँमा राष्ट्रको चाहिँ गरेर जाने कर्मचारी भनेको शिक्षक हो। त्यहाँ तपाईँहरू र शिक्षक मिलेर तपाईँहरूले जुन रेकर्ड दिनुभयो र हामीले जुन हिसाबले चाहिँ क्वारेन्टाइन गरेर त्यहाँका विदेश कति छन्, कहाँ कति छन्, तिनलाई सेवा गर्ने मौका पायौँ। तपाईँहरूले धेरै दुःख गर्नुभएको छ। पैसा केही थिएन, हाम्रोमा 850 900 मात्रै पुऱ्याएका थियौँ। अहिले सरकारले कता कता यातायात खर्च त दिने भनेर भनेको छ, त्यो व्यवहारिक देखिँदैन। फेरि यातायात खर्च अहिले हाम्रै नेतृत्वमा भएको स्वास्थ्य हाम्रै पार्टीमा भएको केन्द्रीय सदस्य पनि हुनुहुन्छ, तर त्यो चाहिँ दिने निर्णय त गर्नुभएको छ, त्यो व्यवहारिक कति हुन्छ भने त्यसलाई स्वास्थ्य खर्चको ठाउँमा म त यहीँबाट पनि भन्छु, भोलि माथि केन्द्रमा जाँदा पनि भन्नेछु, तपाईँहरूलाई यो पाणिनी गाउँपालिकाभित्र हिँड्दा यहाँ सार्वजनिक सवारी साधनमा निःशुल्क दिने भनेर स्वास्थ्य मन्त्रीले घोषणा गर्नुभयो, तर त्यो घोषणा गर्दै गर्दाखेरि त्यो त्यति ठुलो चाहिँ प्रभाव पर्ला जस्तो लाग्दैन। बरु स्वास्थ्य यो हिँड्नेलाई यातायात खर्च बरु तपाईँलाई केन्द्रले दिने ठाउँमा 500 दिन्थ्यो भने महिनामा 500 थपेर दिए बरु राम्रो हुन्छ कि त्यो गरौँ। बरु अझै चाहिँ गरेर पालिकाले एउटा के काम गर्नु पर्ला भने स्वास्थ्य महिला स्वयंसेवीहरूलाई पालिकाले यसभन्दा पहिला बिमामा निःशुल्क गरेको थियो, त्यो अहिले पनि निरन्तरता छ। हामी एउटा सोच बनाएका थियौँ, वडा नम्बर 2 को 7, 8, 9 यो डाँडापरी भनेर जुन भन्छौँ, वडा नम्बर 3 को देउलचौर, वडा नम्बर 4 को चाहिँ 4 र 5 यो खुनापानी, वडा नम्बर 5 को भरतपुर र तपाईँको अम्जा, वडा नम्बर 6 मा चाहिँ लगभग मिल्दो छ, वडा नम्बर 7 को तपाईँको खुनापानीको त्यहाँ वडा नम्बर 7 को यो दुबीचौर र झन्द्रेक, वडा नम्बर 8 को तलपट्टि मधुलेखका स्वास्थ्य स्वयंसेविकाहरूलाई बरु अरूलाई भन्दा आउन बढी टाढा लाग्छ, उहाँहरूलाई चाहिँ गरेर एक दिनमा अलिक गाह्रो छ। ती स्वयंसेविका कतिजना हुनुहुन्छ तिनलाई बरु पालिकाबाट वडाबाट केही हेर्न सकिन्छ भने त्यो ठाउँमा पनि हेरतिर लागौँ। स्वास्थ्य सेवामा यो सुरुवात भएको छ, जतिसम्म काम गर्न सकिन्छ त्यसलाई राम्रो बनाऊ, यसलाई राम्रो गरेर जाउँ। तपाईँहरूलाई त्यसको लागि पनि शुभकामना दिन चाहन्छु। मैले अलिक जुन बन्न लागेको छ आएको भोलि बिहान यो आउँदाखेरि चाहिँ गएर यहाँका चाहिँ गएर पटौटीका बिरामी चाहिँ कहाँको छ गर्छ अरे भन्दा तपाईँहरूलाई एउटा पनि बताउँछु मैले, यो तितो यथार्थ बताउनुपर्छ, यसलाई चाहिँ अन्यथा नलिनु होला। पोखरातोकमा गयो, पोखरातोकमा सधैँ जस्ता जटिल अवस्थामा पनि यही शेषकान्त सर यही हुनुहुन्छ। शेषकान्त सर कस्ता चाहिँ तपाईँको चाहिँ डेलिभरी गराउनु भयो ल आफै भन्नु होला, तपाईँ स्वास्थ्य सेवा प्रमुख हुनुहुन्छ। तर अहिले सामान्य भयो भने पनि एक्लै भएपछि रिक्स लिन नचाहने, एक्लै भएपछि सल्लाह पनि हुँदो रहेछ, गाह्रो हुँदो रहेछ, के गर्ने होला के गर्ने होला पनि मन आत्तिन्छ। अनि यो त मैले सक्दिनँ, तपाईँले पाल्पा लानुहोस् भनेर यही हुने पनि पाल्पा पोखराबाट गएका, त्यहीँ चाहिँ पालीबाट गएका, खेतबाट गएका अवस्था ती रेकर्ड छन्। त्यसले गर्दा भोलि बिहान फेरि यहाँ देखाउनको लागि तपाईँहरूलाई यहाँको चाहिँ पटौटीको माथिल्लोबाट चाहिँ गएर प्रसुति गराउन यहाँ ल्याउने, यहाँ ल्याइसकेपछि चाहिँ एक्लै भएपछि मन आत्तिन्छ, सबै चाहिँ गएर निर्णय सामूहिक गर्न सकिन्न, त्यसले गर्दा गाह्रो पनि हुन्छ। त्यो ठाउँ काम गर्नलाई पनि कति स्वास्थ्य क्षेत्रलाई अलि संवेदनशील मानेर काम गरौँ। यो चाहिँ गएर त्यहाँको स्वास्थ्य बनिसकेपछि डाक्टरको पनि व्यवस्थापन गर्ने कुरामा त्यहाँ पालिकामा भएका दुइटै दलका, अरू दलका तिनटै दलका साथीहरू हुनुहुन्छ, त्यो दललाई अरूको चाहिँ इगो नबनाएर त्यो स्वास्थ्यमा डाक्टर पनि राख्ने, एसबिएका चाहिँ गएर उपयुक्त दरबन्दी पनि राख्ने, त्यो स्वास्थ्य चौकी चलाउने, त्यहाँ चाहिँ हामी कमसेकम त्यहाँ हामीले ब्लड टेस्टदेखि लिएर गएर हामीसँग चाहिँ गएर यो सबै इक्विपमेन्टहरू त्यहाँ राखियो भने हामी त्यहाँबाट सामान्य उपचार गरेर बल्ल रिफर गर्ने केसमा मात्रै बाहिर जान सकियो भने स्वास्थ्यमा केही फड्को मार्न सकिन्छ। त्यतातिर लाग्नलाई अनुरोध पनि गर्न चाहन्छु। अध्यक्ष चाहिँ त्यो ठाउँमा चाहिँ गएर काम गर्ने कुरामा कमी हुनुहुन्छ, उहाँलाई बोल्न गाह्रो छ, अप्ठ्यारो छ, कहिलेकाहीँ हामीले पनि बोलिदिनु पर्ने, सबै मिल्ने हो, सबै हामीले चाहिँ गरेर नगरिकन भोलि बिहान फेरि विद्यालय तपाईँले हेर्नुभयो होला, यहीँ चाहिँ चोकाको विद्यालय 5 लाख विद्यालय गाभिएको छ। अहिले हाम्रा विद्यालय 54वटा विद्यालयमा अहिले 20वटा विद्यालय नगाभी नहुने अवस्था छन्। गाभेर पनि 10 जना विद्यार्थी छैन, 8 जना विद्यार्थी छैन, 4 जना चाहिँ गएर दरबन्दी आएको छ। त्यसरी कसरी चलाउन सकिन्छ? भोलि वर्षभरिमा 2 जना चाहिँ गएर यहाँ प्रसुति हुने, फेरि चाहिँ गएर खर्च त्यही हुने भन्दा पनि कसरी बनाउन सकिन्छ? पाणिनी गाउँपालिकालाई निःशुल्क रूपबाट हाम्रो एम्बुलेन्स तयार गरेर त्यो ठाउँमा राम्रो गरी लिएर जानको लागि सबैलाई त्यतातिर पछिको ध्यान दिने र त्यति त्यो नभन्दासम्म यो स्वास्थ्य यो 24 घन्टे प्रसुति सेवा पटौटीमा राम्रो चाहिँ भएको छ, राम्रो गरेका छन् हिसाबले तपाईँहरूले गर्नुहोला। हामीबाट हुने सहयोग, मबाट हुने सहयोग सधैँ सकारात्मक रहनेछ। महिला स्वास्थ्य स्वयंसेविकाहरूले जसरी खट्नुभएको छ, तपाईँहरू त्यति बेला हुन त भन्दा स्वयं सेवा भनेको छ, त्यही पनि स्वयंसेविकाले धेरै ठुलो चाहिँ गएर सेवा गर्नुभएको छ। तपाईँको रेकर्ड र जुन डाटा चाहिँ गएर आउँदाखेरि स्वास्थ्य सूचकाङ्कमा 1 नम्बरमा आउने कुरामा तपाईँहरूको ठुलो हात छ। स्वास्थ्य स्वयंसेविकाहरूले 378मा मागेका दरबन्दी यो वर्ष पुरा भएर सबै यो ठाउँमा फुलफिल भएको अवस्था पनि छ। सबै ठाउँमा पनि राम्रै छ। लगानी पालिकाले पनि राम्रो गरेको छ, निरन्तरता छ। त्यसमाथि पनि पहिला हामीले गर्ने भन्दा नि अझ थपेर चाहिँ पालिकाले स्वास्थ्य क्षेत्रमा राखेको छ। अझ पटौटीको त अरू वडामा भन्दा पटौटीको हरिजीले स्वास्थ्यलाई बढी चाहिँ निगरानी दिनुभएको छ र अझ बजेट विनियोजन गरेर काम गर्ने पनि मानेको छु। हामी केही भवन यहाँ बनायौँ, पुरानो भवन भएर यहाँ चलेको छ, पुरानो नभए फेरि चल्दैन थियो। अरू स्वास्थ्य चौकी धेरै बनेका छन्, अब बन्नुपर्ने बाँकी बरु पढाइनाको चाहिँ नपुग्ने अवस्था छ, अरू लगभग पुग्दा छन्। यिनीहरूलाई लिएर स्वास्थ्यकर्मी साथीहरूले नि जुन सेवा दिनुभएको छ तपाईँहरूप्रति पनि सम्मान पनि गर्दै, महिला सेविकाहरूप्रति सम्मान गर्दै, सबै चाहिँ गएर अग्रजहरूले जसरी यो ठाउँमा ल्याउनु भएको छ उहाँहरूलाई पनि विशेष धन्यवाद दिँदै यो जग्गा उपलब्ध गराउने दिलकुमारी आमा दिलराम घिमिरेको चाहिँ गएर टासुराम घिमिरेको चाहिँ धर्मपत्नी अहिले उहाँ बित्नुभयो, उहाँको चाहिँ गएर लाई पनि सम्झँदै भाइ कमल चाहिँ घिमिरे लगायतले जुन दिनुभएको छ स्वास्थ्य चलाउनलाई उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु, आभार पनि व्यक्त गर्न चाहन्छु। यो कार्यक्रम सफलताको शुभकामना दिन चाहन्छु। मेरो विशेष कारणले म अहिले फेरि यहाँबाट बुटोल जानुपर्ने भएको हुनाले म पल्लै बोलेर हिँड्नुपर्ने भयो, फेरि पल्लै हिँडो भएको छैन भन्नु होला। म सकेसम्म बोलाएको ठाउँमा अन्तिमसम्म तपाईँसँग बसेर गफ गरेर बाहिर निक्लेपछि कुरा गरेर जाने मन छँदाछँदै पनि भन्ने पाइनँ, त्यसको लागि तपाईँसँग क्षमा माग्दै अध्यक्षज्यू सँगै सबै हुनुहुन्छ, तपाईँहरूभन्दा पहिले फेरि छोडेर जानु भएकोमा फेरि पहिले भिडो नबनिदिनु होला, सँगै रहनेछु र भन्दै यो कार्यक्रम सफलताको पनि कामना गर्दै पालिकामा अलि राम्रोसँगै स्वास्थ्य क्षेत्रलाई लिएर जानको लागि एउटा गति ऊ चाहिँ गरेर दिशानिर्देश दिने गरी एउटा योजना भिजन चाहिँ गरेर सरहरूले बनाउनुहुन्छ। विज्ञ सरहरू हुनुहुन्छ, हाम्रो गुरुहरू पनि तपाईँहरू हुनुहुन्छ, यहाँ लगायत मित्र सर, हाम्रो चाहिँ गरेर पिताम्बर सर, ध्रुव सरहरू, यहाँ सरहरू चाहिँ जम्मै यहाँ हुनुहुन्छ गणेश सरहरू, उहाँहरूले धेरै राम्रो पहिलेदेखि पनि गर्नुभएको थियो, अहिले पनि गर्नुभएको छ। एउटा भिजन बनाएर यसलाई चाहिँ गरेर पालिकामा यो 1500 हस्पिटल चलाउने गरी प्रसुति सेवा एकै ठाउँ सञ्चालन गर्ने गरी योजना एक 2 वर्ष लिएर आउनु होला। त्यति बेला पक्कै पनि अध्यक्ष उपाध्यक्ष लगायत सबै कार्यपालिका सदस्य साथीहरूले सहयोग गर्नुहुन्छ यो पाणिनीको विकासको लागि। हो त्यतातिर ध्यान दिन अनुरोध गर्दै मेरा भनाइ यहीँ अन्त गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार, जय नेपाल।
यसै स्वास्थ्य संस्थाका सम्पूर्ण कर्मचारीज्यूहरू र यहाँ स्वास्थ्यको लागि एउटा पिल्लरको रूपमा खडा हुनुभएका हाम्रा प्यारा प्यारा स्वास्थ्य स्वयंसेविका दिदीहरू, सुरक्षा निकायका प्रमुखज्यूहरू, पत्रकार बन्धु लगायत सम्पूर्णमा नमन गर्न चाहन्छु। आज एउटा शुभ कार्यको थालनी भएको छ। पहिलाको कुरा गर्ने हो भने त डोकोमा बोकेर लान पर्ने कुराहरू पनि पूर्व अग्रजहरूले भनिसक्नु भएको छ। जुन हामीहरूले यो प्रसुति 24 घण्टा प्रसुति सेवा दिँदै गर्दाखेरि मलाई एकदमै आशा पनि छ। यस स्वास्थ्य चौकीमा कार्यरत हाम्रा म्याडमहरू एकदमै पुराना पाका पनि हुनुहुन्छ र उहाँहरूले दिगो प्रभावकारी हुने गरी सेवा दिनुहुनेछ भन्ने मैले आशा पनि लिएकी छु। र आगामी दिनहरूमा हामीले आशा पनि गरेका छौँ र हामीहरूले सोच पनि राखेका छौँ, किनभने यो पटौटीमा बर्थिङ सेन्टर भइरहँदाखेरि मैदानमा दातीबाङमा पनि हुनुपर्छ भन्ने एकदमै राम्रो कुरा हो। र दातीबाङको मान्छेहरू जुन प्रस्तुति हुने अवस्थामा सायद मलाई लाग्छ यहाँ आउनुहुन्न, उहाँ बुटोलतिर नै जानुहुन्छ जस्तो लाग्छ मलाई। सेवा दिन यहाँ जति तयार भए पनि दातीबाङको लागि दातीबाङ नै आवश्यकता पर्छ जस्तो लाग्छ, मैदानको लागि मैदान नै आवश्यकता पर्छ जस्तो लाग्छ। र हामी पाणिनी गाउँपालिका अभिभावक भइसकेपछि एउटा बोलीमा यसो गर्नेछौँ उसो गर्नेछौँ भन्ने कुरा भन्दा पनि के कति कामहरू गर्न सकिन्छ त भनेर सोचेर मात्रै बोल्नुपर्ने अवस्था हुन्छ। हाम्रो पूर्व वक्ता संस्थापक अध्यक्षज्यूले भन्नुभएको थियो कि स्वयंसेविकाहरूलाई यसो गरे हुन्थ्यो उसो गरे हुन्थ्यो भनेर एउटा भाषणमा मात्रै गुलियो वचन दिएर अहिलेका जनप्रतिनिधिहरू त केही नै गर्नु भएन कि भन्ने एउटा ओझेलमा पार्ने जस्तो शब्दहरू कता कता भएको मैले महसुस गरेको छु। हामी आइसकेपछि पनि स्वयंसेविका दिदीबहिनीहरू बिचमै छोडेको अवस्थामा पनि उहाँहरूलाई वर्षको आधारमा केही पैसाहरू छुट्याएर सम्मान गर्दै गर्दाखेरि केही रकम र मायाको चिनोहरू पनि दिएर हामीहरूले सम्मान प्रत्येक वर्ष गरिरहेका छौँ। र गएको आर्थिक वर्षको नीति तथा कार्यक्रममा पनि उहाँहरूले बिचमा काम गर्दा गर्दै कुनै कारणवश छोडेको अवस्थामा पनि उहाँहरूलाई वर्षको 1000को दरले पेन्सन कार्यक्रम भनेर पनि छुट्याएका थियौँ। यी कार्यक्रमहरूको प्रचार नहुन सक्छ, केही नै गरेनन् भन्ने कुरा पनि हुन्न र माथिबाट केन्द्रबाट नै यस्तै अवस्था छ। र स्वयंसेविका भनेको हामीहरूलाई, मलाई पनि आफूलाई चिन्ता लाग्ने गर्छ। सानो सानो मिट्टी लगाएर हिँड्दैको अवस्थामा पनि बिचरा निःशुल्क रूपमा एकदम पिछडिएका वडाहरूमा गएर, अहिले जस्तो फोन थिएन, गएर घरमै भेटेर एउटा आमाको रूपमा जसरी भूमिका निभाउनु भएको थियो, हामी यो स्थानीय सरकारमा आइसकेपछि पनि केही गरौँ भन्ने हुटहुटीका साथ हामीहरूले स्वास्थ्यको इन्चार्ज संयोजकसँग पनि कुरा गरेर केही हामीहरूले यो व्यवस्था पनि गरेका छौँ। यो हजुरहरूमाझ पनि व्यक्त गर्न चाहन्छु र अरू कुराहरू केही पनि नगरिकन यो कार्यक्रम एकदमै राम्रो भएको छ, यो दिगो हुनेछ र यहाँ हजुरहरूलाई लाग्छ यहाँ पटौटीका स्वास्थ्य कर्मीहरूलाई एकदमै ठुलो भार थपिएको जस्तो मैले महसुस गरेको छु। 24 घन्टे प्रस्तुति सेवा भन्ने बित्तिकै उहाँहरू छुट्टीमा कतै बाहिर गएर पनि बस्न नपाउने अवस्था पनि मैले देखिरहेको छु र यो कार्यक्रमको भव्य सफलताको शुभकामना व्यक्त गर्दै मेरा भनाइहरू यही अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
आजको यस कार्यक्रमलाई समापन गरिदिनुको निम्ति आजको यस कार्यक्रमका सभापति आदरणीय हरिप्रसाद घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दै म आजको यस कार्यक्रम सञ्चालक चन्द्रमणि भट्टराई पनि बिदा चाहन्छु। धन्यवाद, नमस्कार।
पटौटी स्वास्थ्य चौकीको व्यवस्थापनको तर्फबाट तथा सिङ्गो पटौटीको तर्फबाट सम्पूर्णलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। र हामीले आजको कार्यक्रम अलिक केही ढिलो भएको हुँदाखेरि अब जाडो सबै कामले गर्दा यहाँ उपस्थित जनसमुदायहरू धेरै घर गइसक्नु भएको छ। र जति मुख्य रूपमा हाम्रो पूर्ववक्ता साथीहरूले भन्नुभएको छ, स्वास्थ्यको मेरुदण्डको रूपमा रहेको महिला स्वास्थ्य स्वयंसेविका दिदीबहिनीहरू अहिलेसम्म पनि यहाँ उपस्थित हुनुहुन्छ। र यो आजको थपिएको कार्यक्रमको पनि मुख्य रूपमा मेरुदण्डकै रूपमा सुरुवातमै यसमा चाहिँ नि प्रभाव पर्ने हाम्रो स्वास्थ्य स्वयंसेविका दिदीबहिनीहरूलाई जो फेरि एउटा कामको भार थपिएको छ, यसलाई हामी वडाको तर्फबाट र स्वास्थ्यमा व्यवस्थापन समितिको बैठक बसेर यो जिम्मेवारीलाई मनन गर्नेछौँ भन्दै र सिङ्गो हाम्रो शुभकामना मन्तव्यमा धेरै कुराहरू सुनियो। यसमा मुख्य रूपमा गएर पटौटीका बुद्धिजीवी, राजनीतिक, जनप्रतिनिधिहरू, समाजसेवी व्यक्तित्वहरू र यस संस्थाका सम्पूर्ण कर्मचारी मित्रहरू र स्वयंसेविका दिदीबहिनीहरूको काँधमा फेरि जिम्मेवारीको भार थपिएको छ। यो कुरो हामीले मनन गर्नुपर्ने कुराहरू छ। यसलाई हामीले मनन पनि गर्नेछौँ र वडाको तर्फबाट हुन्छ कि यस संस्थाको तर्फबाट हुन्छ, हामीले त्यसलाई विभिन्न बैठकहरूमा बसेर छलफलको रूपमा ती समस्याहरूलाई निवारण गर्नेतर्फ जानेछौँ। जसरी आज समुद्घाटन गर्दा हामी हौसला बढेको छ, त्यसको साथसाथै यस पाणिनी चारका सम्पूर्ण बुद्धिजीवीहरूलाई अब हामीलाई अलिकति फेरि जिम्मेवारी पनि वहन भएको छ। अब 24 घन्टा भन्दा बित्तिकै अब हामी सबै स्वास्थ्यकर्मी लगायत सम्पूर्णलाई जिम्मेवारी बोध भएको छ। र अझ मुख्य रूपमा यहाँ भनिसक्नु भएको छ कि स्वास्थ्यकर्मीहरूलाई यहाँ नियुक्ति गर्दाखेरि त अब 8 घन्टै भनेरै नियुक्ति छ। अब हामी 24 घन्टे कार्यक्रममा फेरि हौसला साथ यहाँ उपस्थित भएका छौँ। पछाडि एकदम गम्भीर प्रश्न पनि खडा छ। त्यसो गर्दा सम्पूर्ण यस संस्थाका कर्मचारी मित्रहरूले अब हामीले यसलाई सफल पार्नको लागि हामी खट्नेछौँ। उहाँहरूको साथमा पाणिनी चारका सम्पूर्ण तहमा रहेका राजनीतिक, सामाजिक, जनप्रतिनिधि जुन हिसाबमा रहेका व्यक्तिहरू पनि उहाँहरूलाई साथ सहयोग गर्न हामी खट्नेछौँ र हामीलाई जिम्मेवारी बढेको छ। र आजको यस उद्घाटनका कार्यक्रमले के कुरा पनि एउटा छर्लङ्ग पारेको छ भन्दा फेरि अन्यथा त नलाओस्, तर पनि जसलाई अलि बढी तिर्खा लागेको हुन्छ ऊ नदी धाउँछ भने चाहिँ यो कार्यक्रमले अलि तिर्खा लागेका व्यक्तिहरू अब हाम्रो साबिकका 6 र 5 नम्बरका स्वास्थ्य संस्थाका प्रतिनिधिहरू, उहाँका वडा अध्यक्षहरू उहाँ उपस्थित भएको कुराले पनि अलि बढी छर्लङ्ग पारेको देखिन्छ। त्यसो गर्दाखेरि हामी यहाँका समस्याहरूलाई पनि उहाँहरूलाई बोलाएर, त्यहाँका स्वयंसेविका दिदीहरूलाई पनि बोलाएर हामी यस संस्थालाई, यस कार्यक्रमलाई दिगो बनाउनको लागि जति दिनसम्म चल्छ त्यति दिनसम्म दिगो पार्नको लागि हामीले सहजीकरण गर्नेछौँ भन्ने मलाई विश्वास र आशा पनि लागेको छ। र हामी अब यहाँ धेरै बुझेका उपस्थित छौँ। अरू स्वास्थ्य संस्थाबाट यो 24 घन्टे सुविधा दिँदा मिल्ने सुविधा यस संस्थाबाट पनि उपलब्ध हुन्छ। हामीले सकेसम्म पूर्वाधारहरू तयार पारिसकेका छौँ। हाम्रो स्वास्थ्य शाखाबाट आउनुभएका स्वास्थ्य शाखा प्रमुखज्यूहरू पहिले पहिले पनि आएर निरीक्षण गरिसक्नु भएको छ र आज पनि विभिन्न स्वास्थ्य चौकीबाट आउनुभएका इन्चार्जज्यूहरूले पनि हेरिसक्नु भएको छ र हामीले कमी भएका चिजहरू पनि आवश्यकताले निम्ताउँछ। सकारात्मक सोच राखिसकेपछि भोलि काम गर्दै जाँदाखेरि जे जे चिजहरू आवश्यकता हुन्छ त्यसलाई हामी वार्ड नम्बर 4 का सम्पूर्ण बुद्धिजीवी जनसमुदायहरू त्यसलाई पूर्ति गर्न लाग्नेछौँ। र फेरि हाम्रो स्वास्थ्य शाखाबाट उहाँ शुभकामना मन्तव्यमा भनिसक्नु भएको छ, त्यहाँबाट पनि हामीले फेरि सहयोग लिन आउनुहोस्, हामी सहयोग दिन तयार छौँ भनिसक्नु भएको छ। हामी त्यहाँ खट्नेछौँ र हामी फेरि अब हाम्रो धेरैको गुनासो एम्बुलेन्सको छ, त्यसको बारेमा पनि हामी पालिकामा सिङ्गो एक सबै वार्डले सहयोग गर्नेछ। त्यसैमा पनि 4, 5 र 6 अहिले एउटै वार्ड बने जस्तो भएको छ, त्यहाँ हामी पहल गर्नेछौँ भन्दै मैले अन्त्यमा यहाँ उपस्थित हाम्रो निम्तलाई स्वीकारेर आउनुभएको सम्पूर्णलाई पटौटीको तर्फबाट, यस संस्थाको तर्फबाट मुरीमुरी धन्यवाद टक्राउँदै, जो कोही आउँदा चाहँदा चाहँदै पनि आउन सक्नुभएको छैन उहाँको पनि सकारात्मक सोच छ र सम्पूर्ण गाउँपालिकाको टिमले सहजीकरण गरेरै हामी चाहिँ नि यहाँ यस संस्थामा यो 24 घन्टे प्रसुति सेवा समुद्घाटन गर्न पुगेका हौँ। त्यसो गर्दा यहाँ नआउनुहुने र यस कार्यक्रममा सहजीकरण गर्नुहुने सम्पूर्णलाई यहीबाट म धन्यवाद टक्राउँदै पुनः यो कार्यक्रम सफल पार्नको लागि मुख्य रूपमा पाणिनी 4 र त्यसैमा पनि यस संस्थाका कर्मचारी मित्रहरू र पाणिनी 4 राजनीतिक दल, बुद्धिजीवी र जनप्रतिनिधिको लाई एउटा चाहिँ नि आजबाट जिम्मेवारी थपिएको छ। यसमा हामी सबै मिलेर लाग्नुपर्नेछ र यसको साथसाथै वार्ड नम्बर 4, वार्ड नम्बर 5 र वार्ड नम्बर 6 का जनप्रतिनिधि अध्यक्ष यहीँ हुनुहुन्छ, उहाँहरूलाई पनि यो जिम्मेवारी जसरी यहाँ राख्नुपर्छ भनेर पालिकामा जोडतोडका साथ लाग्नुभयो, अब यसलाई बचाउन पनि लाग्नुहुनेछ भन्दै पुनः उहाँहरूलाई धन्यवाद दिँदै यो कार्यक्रमलाई पनि यही समापन भएको घोषणा गर्दै म पनि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।